के साँच्चीकै श्रमदान गरेर देश बन्छ त? बन्छ पनि भन्न सकिन्छ र बन्दैन पनि भन्न सकिन्छ, दुईटै हुनुपर्छ। त्यसमा नेतृत्व कसले गर्यो भन्ने कुरा पनि अहम रहन्छ। अब जस्तो हर्क साम्पाङले गर्दै गर्नुभएको छ जुन श्रमदानको चाहिँ त्यहाँ जति जनताहरूले सघाइराख्नु भएको छ, यो चाहिँ एकदम सम्मानजनक छ र यो अहिलेको लागि चाहिँ यो एकदम आवश्यकता पनि हो। र सरकारले बजेट पूर्ण रूपमा नदिँदाखेरि, चाहिने जति बजेट नदिँदाखेरि श्रमदान एकदम उपयुक्त छ र श्रमदान गर्नु भनेको राम्रो पनि हो। आफ्नो ठाउँ आफै बनाऊ भन्ने कुरो चाहिँ अब योबाट प्रमाणित पनि हुन्छ। अनि जस्तो हामीले पनि श्रमदान त गर्दै आएका थियौँ, हामी केटाकेटी हुँदाखेरि श्रमदान गरेरै गाउँतिरका बाटाहरू बनेका हुन्। त्यो चाहिँ कसले गर्यो त, कसरी आयो त्यो सिस्टम भन्दाखेरि मनमोहनले एमालेबाट उहाँले आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा अभियान ल्याउनु भएको थियो। त्यहाँबाट पनि धेरै कामहरू चाहिँ भए। त्यतिखेर इन्टरनेटको जमाना थिएन, त्यो बिस्तारै बिस्तारै के भएर चाहिँ त्यो असम्भव हुँदै गयो भने पहिले चाहिँ 60 र 40 को सिस्टम थियो। 60% सरकारले दिने, 40% जनताले गर्ने भन्ने कुरा थियो। त्यसमा चाहिँ पिच हुन थाले जब रोडहरू पिच हुँदाखेरि चाहिँ जनताले नसक्ने स्थिति आयो। 2-4 वर्ष त चलो, हामीले पनि पिच गर्नलाई बाटाको जमिन दियौँ। जस्तो अब मेरो बाटामा 1 फुट परेको छ भने 500 700 का दरले काहीँ ठाउँअनुसार हो त्यसरी दिँदै बनाएको पनि हो। हाम्रो अझै पनि भाउन्नेदेखि नै चाहिँ नभनौँ, माथि कहाँदेखि भने माथि गौँथली चोकदेखि तल कति किलोमिटर भने बुधबारेसम्म चाहिँ हो त्यसरी नै जनताबाट पैसा उठाएरै गरिएको थियो पिच गर्दाखेरि। भनेपछि त्यो चाहिँ बिस्तारै बिस्तारै असम्भव भएर जब सबै मान्छेले पैसा दिन नसकेर त्यो बिस्तारै खारेज हुँदै गयो। र अब हर्क साम्पाङको पनि यो जुन सिस्टम छ, यो अब एउटा महानगरपालिकाले चाहिँ श्रमदान गरेको छ र धेरै ठाउँका मान्छेहरू आएर सहयोग गरिराख्नु भएको छ। अब जस्तो कि सबै नगरपालिका र सबै वडाहरूमा चाहिँ यसरी नै श्रमदानको अभियान चलाउने हो भने मान्छे एकदम कम हुँदै जान्छन् र यो तुइन्छ जस्तो लाग्छ मलाई। अब पछिको बाटो हेर्दाखेरि अहिले चाहिँ जे होस् उहाँको जुन सोच अनुसार जुन भइरहेको छ यो एकदम राम्रो छ मलाई चाहिँ लाग्छ। अब तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। अनि अहिले जुन धरानमा भएको विवादबारे चाहिँ अब माओवादीले हिजो अस्ति आएर उचालेको जस्तो लाग्थ्यो प्रचण्डले, तपाईँले हामीले गर्नुपर्ने काम गर्दै हुनुहुन्छ भनेर। तर अहिले आएर आफ्नै उपमेयरलाई उचालेर माओवादीले जुन गल्ती गरेको छ, माओवादी अलिअलि माथि उठ्न लागेको थियो, अहिले अब गृहमन्त्रीको कारण र यो कारणले अब गए जस्तो लाग्यो।